त्यही हो हाम्रो घर। यो त्यो घोरे घोरे ए ल बबाल दामी। यसो समातेछु यसरी। अब काहीँ त छिरे जस्तो लाग्दैन, दामी देख्दो रहेछ। ओ my God, कस्तो राम्रो। ओ my God guys, कस्तो राम्रो देखेको। हेर्नुहोस् न कस्तो राम्रो देखेको। ओ my God. मैले चाहिँ मामुको मोबाइल बोकेर आएको छु कि, अनि मामुलाई चाहिँ मैले मेरो मोबाइल नि बोकेर आएको छु, अनि मामुको मोबाइल नि बोकेर आएको छु। अनि मामुलाई चाहिँ अर्को मोबाइल अनि अर्को मोबाइलमा फेसबुकहरू लगइन गरेर दिएको छु कि। अनि मामुले के अरे सायद मामुले आफ्नो युट्युब पनि हेर्न पाएन होला, किनकि युट्युब यो मोबाइलमा लगइन छ नि त। अनि हुन त अर्को मोबाइलमा पनि लगइन छ, तर मामुले त्यो अहिले चलाइरहेको मोबाइलमा चाहिँ छैन, तर मामुको त्यो अर्को मोबाइलमा चाहिँ लगइन छ, तर त्यो चाहिँ अलिक राम्रोसँग चल्दैन कि त्यो मोबाइल। अनि त्यही भएर अहिले मामुले युट्युबै चलाउनु पाएको छैन होला। अनि म चाहिँ आएँ साथी नसँगै एक्लै रङ्गी चङ्गी एक्लै हिँडिआएको छु, म एक्लै आइरहेको छु। कस्तो my God, हेर्न त्यो कति राम्रो हो कि, कति राम्रो। My God, साथी नसँगी एक्लै रङ्गी कस्तो राम्रो देखेको के, किन जानु पर्यो मानुङकोट हुन त। My God, त्यो हजुरबा हेर्न, हजुरबा बिचरा लट्ठी टेक्दै डोको बोक्दै आउनुभयो। कस्तो आनन्द आएको गाइस। अहिले चाहिँ 10 बज्न लाग्यो बिहानको। अनि हामी चाहिँ हिजो आएको हो। ओ my God, हेर्नुहोस् न गाइस, हेर्नुहोस् न। My God, कति राम्रो। अन्त हजुरबा आइरहनु भयो, कस्तो राम्रो। My God, म त्यहाँ कहाँबाट अभि सातै सातै हेर्नु त, कस्तो आनन्द आउने के। घरबाट पनि देखिन्छ, घर माथिबाट नै। हुन त गाउँमा त मान्छे देख्दै मान्छे देखेँ, त्यो भएर डर लागिसक्यो होइन। एउटा हजुरबामा देखेको छु, अनि अघि बुढाहरू स्कुल गएको देखेको थिएँ। यहाँबाटै भिडियो बनाउनु खोजेको, यहाँबाट हुन त म अघि त्यहाँ बसेर भिडियो बनाएको थिएँ नि, त्यहाँ माथिबाट पो राम्रो देख्दो रहेछ हौ। यहाँबाट त देख्न नदेखिने। अहिले खुब के अरे रमाई रमाई उफ्रिँदै उफ्रिँदै यसरी यसरी उफ्रिँदै उफ्रिँदै आइआएको छौँ। अहिले जाने बेला कसरी जाने हो त्यो अत्तो पत्तो छैन है मलाई। हेर्नु कस्तो भिड फेरि, ए प्रभु, मोबाइलमा त कस्तो नदेखेको हो, यस्तो हो कि बाटो। अनि अहिले यसरी उफ्री उफ्री आइहाल्छु छु म। अनि अहिले आउने बेला चाहिँ फर्किने बेला चाहिँ के हुने अवस्था थाहा छैन। अनि है अस्ति नि तर मैले यो बाटोमा डोको बोकेर पनि हिँडेको छु नि गाइस। अस्ति यो अङ्कलको बिहे हुँदाखेरि बिहेको भोलिपल्ट हो कि भोलिपल्ट नै होला, ओइ भोलिपल्ट मैले डोको बोकेर अनि के पुऱ्याउने भन्छ नि हो, त्यस्तो पुऱ्याउन गएको छु क्या म। गुरुङ गाउँ जानु खोजेँ हो म खास गरी, तर गुरुङ गाउँ यहाँबाट कति आधी घन्टा पुग्छ, आधी घन्टा लाग्छ होला म जस्तो मान्छेहरूलाई त, अरू भए एकछिनै पुगिन्थ्यो। ए अब गाउँ आयो फेरि यहाँ तल, यहाँ चाहिँ आन्टीको घर। होइन कस्तो राम्रो, झन् तल आयो दौडिन्छु है गाइस म त। त्यो के गाउँ घरमा त्यो हुन्छ नि, अघिको हजुरबा देखेर मलाई त्यही याद आएको थियो कि, लाइक त्यो घोरे घोरे हो घोरे भनेर त्यो भिडियो बनाउँछ। अनि त्यसपछि बाटो अबि त्यो बाटो कि, अनि त्यो मान्छेहरूले बाटो सोध्छ नि, अनि अन्त कस्तो राम्रो देख्यो, डर पनि लाग्यो हाँसो पनि लाग्यो। अनि बाटो सोध्छ, अनि त्यसपछि लास्टमा तिनीहरू भूत हुन्छ नि, अनि त्यो मान्छेहरू मर्छ नि। त्यस्तो कस्तो राम्रो देखेको हेर्नु न, यहीँ देखिसक्यो क्या, देख्नुभयो नि। अब आउने बेला कसरी आउने हो एक्लै, सानो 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 घरहरू चाहिँ देख्छु, मान्छेहरू चाहिँ होइन। अनि मलाई अघि त्यो हजुरबा अघि अघि फर्स्टमा त्यस्तै लागेको थियो कि मलाई। गाइस आइपुग्यो आइपुग्यो आइपुग्यो। Oh my God, गाउँ आइपुग्यो, तर गुरुङ गाउँ अझै तल। ओ my God, हिमाल देख्यो गाइस, हिमाल हिमाल, गणेश हिमाल हो क्या त्यो चाहिँ, बुझ्नुभयो नि? ए गणेश हिमाल हो त्यो चाहिँ। बाउन्ड्री। आइया म त यस्तो पाराले त फोहोरी पो हुन्छु त। अनि ए बाटो त्यस्तो हो, नुहाएन। बादल चाहिँ दामी देख्दो रहेछ त्यो यहाँबाट। ऊ यहाँ कस्तो राम्रो गाउँहरू देखेको। के गर्ने होला है गाइस, म जाउँ कि नजाउँ होला? यति बाटो त आइसकेँ, अहिले उफ्रिँदै आयो, अहिले जाने चाहिँ कसरी हो? न आफूले सिम भएको मोबाइल ल्याएको छु कि फेरि। एक्स भूपु सैनिक हनेरी सुबेदार मेजर टोप वा गुरुङद्वारा बनाएको रे। के बनाएको के रहेछ र यहाँ एकचोटि हेर्न जान्छु ल गाइस, हेर्न जान्छु ल। बादल फेरि दामी देख्यो। ए मान्छे पो रहेछ। उहाँबाट यहाँ आएको हो कि म, के रहेछ भनेर हेर्न आएको हो कि, तर केही पनि छैन रहेछ यहाँ। ऊ त हिमाल चाहिँ रहेछ, के त होइन रहेछ। यहाँबाट यो यिनीहरू चाहिँ दामी देख्दो रहेछ, त्यही हो। यहाँबाट भर्याङ रहेछ। अहिले म यही बाटोबाट जान्छु त कहाँ पुगिन्छ थाहा छैन, आफ्नै बाटो जान्छु। ए यहाँ यस्तो रहेछ नि त गाइजहरू, ए यस्तो रहेछ नि त। ओ my God, ए यसरी भ्यू देखिने रहेछ। ओबी के हो, राम्रोसँग बनाएन रहेछ क्या हो यो त, हेर्नुहोस् न। ए यो चाहिँ नहल्दिँदो रहेछ ल, कस्तो दामी देखेको। ए ल बबाल दामी। अघि चाहिँ त्यो रिल्स हाल्नको लागि यसरी भिडियो बनाएको थिएँ कि, अन्त अहिले चाहिँ यसरी बनाएको छु ल। हेर्नु यहाँबाट कस्तो यस्तो राम्रो देख्दो रहेछ नि त, यस्तो रहेछ नि त कुरो। अनि ग्राउन्ड चाहिँ यही रहेछ कि अघि त्यहाँ ऊ त्यो बोर्डमा लेखेको, बुढाहरू स्कुल जानको लागि बोर्डमा लेखेको त्यो ग्राउन्ड चाहिँ यही रहेछ कि। म त ग्राउन्ड त ठुलै ग्राउन्ड होला भनेको चाहिँ यो रहेछ है ग्राउन्ड चाहिँ। ल ए अनि यहाँबाट फेरि हिमाल देखिनु भयो टक्क, यस्तो रहेछ नि त कुरा। गाइस म त भोलि बिहानै आएर अनि त्यसपछि यहाँ बसिराख्ने हो पुरै एक्लै। यहाँ माथि चढेर हेर्छु। ओ my God, उहाँ हिमाल कस्तो ब्लर आएको। अन्त गाइस मलाई त अघि त्यहाँ लाज लागिहाल्यो क्या, त्यहाँ उ त्यो हजुरबा, उ त्यो हजुरआमाहरू हुनुहुन्छ नि, एउटा आन्टी हो, एउटा चाहिँ हजुरआमा हो। अनि उहाँहरूले चाहिँ अनि मलाई रोकेर सोध्नुभयो कि को हो तिमी, नयाँ नयाँ देख्छु त अरे के। अन्त अनि मैले फेरि के भनौँ के भनौँ भएर चिन्नु त हुँदैन होला भनेको, अनि गुरुङ गाउँको हो अरे कि। अनि होइन उहाँ गुम्दीको हो, यसको यसको नातिनी हो भनेर भनेको। अनि ए यहाँ राम्रो लागेर फोटो खिच्न आएको होला, खिच्च खिच्च राम्रो आउँछ यहाँ अरे के। अनि औ मैले भन्दै थिएँ नि गाइस, म जाने बेला कसरी पुगिन्छु मलाई अत्तो पत्तो छैन भनेर। अहिले त्यही भयो, यहाँ म कसरी जानु? यति यति हिँड्दैमा थक लागिसक्यो मलाई। अनि ए तर राम्रो देखिने के, के हो मोबाइलमा त केही भ्युै देख्दैन ल। मोबाइलमा भन्दा त्यो आँखाले हेर्दा चाहिँ ओ my God के कराइरहेको कि, कस्तो राम्रो देखिने कि। मैले मोबाइल कसरी समात्दैछु थाहा, कसरी छाया पनि देख्दैन। ए यसो समात्दैछु यसरी, अनि लालमती घलेले अनि मलाई मार्छ नि, मोबाइल त्यसरी समात्ने हो। गाइस यही हो ट्रेकिङ मेरो, यही हो ट्रेकिङ। त्यो लट्ठी हुनुपर्छ अब अनि ट्रेकिङ। My God, कस्तो राम्रो देख्यो हौ गाइजहरू। ए हेर्नुहोस् त, ओ my God, so बबाल। खै खै फेरि खै ल रोक्ने, स्टपबाट अर्को भिडियो बनाउनु पऱ्यो। मैले चाहिँ घरमा बनाइनँ कि होइन, कति माथि तल माथि तल गर्नु भनेर के मोबाइल यतापट्टि घरमा अनि भ्यू देखाउन पनि यतापट्टि घरबाट, अनि म तल आइसकेको थिएँ काम परेर, अनि दुईचोटि ओह्रालो गरिसकेको थिएँ कि म फेरि, अनि कति ओह्रालो गर्ने भनेर चाहिँ मैले अनि अब एकैचोटि घुम्न जान्छु अनि आएर अन्त भिडियो बनाउँछु भन्ने सोचेको थिएँ। अनि त्यही भएर त्यो पछाडिबाट को आएको आएको जस्तो हुन्छ, त्यो भएर यसरी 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 भिडियो बनाउनु पऱ्यो। गाइस अघि त ए जुनकेरी उफ्रे यसरी उइ उइ गर्दै उफ्रिँदै आएको थियो, अहिले त छैन। कसरी जानु नसक्ने भयो एक्लै कि फेरि टुइँ टुइँ लाएर। अलिकति साथी भयो भने ओ my God, अलिकति साथी भए पनि गफ गर्दै जान हुन्थ्यो नि होइन, एक्लै टुइँ टुइँ आहा। कस्तो राम्रो भ्यू फेरि, ल दामी। ए हातै दुखिसक्यो, म त एकछिन बन्द गरेर एकचोटि अब यसो हिँड्नलाई दुःख गर्नु पऱ्यो, त्यसपछि बाई बाई। ए यस्तै उकालो छ, अनि कसरी जानु म, अलिक बिहोस होला जस्तो भइसक्यो। घर पुग्दा त के पो होला हौ हालत। ल है my God, प्रभु हरे राम। गाइज होइन होइन, उहाँ गएर भिडियो बनाउँछु अहिले, स्टप। आएँ गाइस, म आइपुगेँ। अब यहाँ एकैछिन बस्छु। ल हेर्नुहोस् त। अनि सुन्नु न, अघि दौड्दाखेरि देखेको कपडा त काले के, कपडा काले, कपडा त काले रे सेतै। अनि हेर्नुहोस् न यहाँ, अब काहीँ त छिरे जस्तो लाग्दैन, अनि कसरी यस्तो। म चाहिँ यहाँ एकैछिन थके मारेँ 5 मिनट जति। ए अनि थके मार्दा बस्दा नि दुख्यो। या उयो आमा मगेँ होइन, त्यहाँ अघि मैले खुट्टाको देखाएको थियो नि, त्यस्तो काँडा यहाँ पछाडि यहाँ पनि अड्क्यो कि, आया घोच्यो। मान्छे देखिन्छ के हो, ढुङ्गामा बस्दा पनि काँडा, ढुङ्गा पनि काँडाको ढुङ्गा हो क्या, कता घोच्यो। अघि बस्दै बेस्दा चाहिँ घोचेको थिएन, अहिले उठेर यस्तो छान्दा चाहिँ घोच्यो। बाइक आयो, बाइक। बाइक गएपछि म भिडियो बनाउँछु। बाइक चाहिँ त्यहाँ गयो, अनि यहाँबाट भिडियो फेरि कति बनाउनु भिडियो भिडियो। ओमाई। ए सुन्नु न साथी, बिर्सेको एउटा कुरा भन्नलाई। म त्यहाँसम्म जाँदाखेरि त्यो त्यहाँ तल त्यो तल अझै एउटा गाउँ छ नि, त्यो गाउँ पुगेपछि अनि फेरि तल बल्ल गुरुङ गाउँ आइपुग्ने हो कि होइन, त्यत्रो हिँडेपछि बल्ल आइपुग्ने हो। अन्त म त्यहाँसम्म त जान सकिनँ, त्यही गाउँसम्म त जान सकिनँ। अनि गुरुङ गाउँ झन् म कसरी जान सक्नु? गुरुङ अब के हो त्यो भैँसे हो कि गुरुङ गाउँ फेरि यस्तो राम्रो छ कि, अनि त्यहाँ त म जान सकिनँ। त्यो के हो, डर पो लाग्यो। हान्छ क्या हो, यता जान्छु, यताबाट जानु मिल्छ क्या हो? आइया मिल्छ होला यताबाट जानलाई, म यतैबाट जाँदैछु। ए बाटो रहेछ नि त। आया यस्तो खतरा हो नि म त, फेरि ठाउँहरू त एकछिन एकछिनमै चिनिदिन्छु। ए बाटो रहेछ यहाँबाट उक्लिने।
सर्टकट जाने तयारीमा अब म पल्टुङ्ग पल्ट्यो भने त फेरि। ए यो आइपुग्यो। अबि आया आइपुगेँ यी रोडमा। अहिले त्यहाँबाट आएको है, यसरी घुमेर आउनु पर्थ्यो म, त्यहाँबाट यसरी घुमेर आउनु पर्थ्यो। आइपुगेँ एकछिनमै, एकछिनमै आइपुगेँ। ल गाइस, म चाहिँ घर आइपुगेँ। अनि त्यही हो हाम्रो घर यो। अनि यिनीहरू चार यहाँ चाहिँ बस्ने ठाउँ प्रतीक्षालय र यो। अनि यो चाहिँ हाम्रो मामाको सालिम है। ल भैँसीहरू एउटा यो हो पुरानो घर, अनि उहाँ फुपूको। अनि त्यसपछि ए लाग्यो, खानुभयो खाना? अघि चाहिँ उहाँ तल अघि चाहिँ यो घरमा चाहिँ मोबाइल थियो कि, अनि यहाँबाट भिडियो बनाउनु थियो नि त। अनि एकछिन म माथि गएर भिडियो बनाउँछु अब। होम टुर गाइस, म चाहिँ माथि आएँ। अनि मेरो मोबाइल चाहिँ यहाँ कि चार्ज गरेको थिएँ, यहाँबाट दामी देखिन्छ। चप्पल मैले यहाँ सुकाए जस्तो लागेको थियो, यहाँ सुकाएको थिएँ कि अघि, एउटा मात्रै हो त, एउटा त्यहाँ खसेर रहेछ। घर माथिबाट चाहिँ यही हो, केही छैन खास चाहिँ, चिसो हावा मात्रै आयो। अनि उहाँ चाहिँ फुपूहरू होला उ त्यो घरमा। अनि उहाँ चाहिँ गेम हुन लाग्यो त्यहाँ, त्यो चाहिँ गेम हुन लाग्यो। आमा र नानी त्यहाँ बसिरह, पुन्टिली माया त्यहाँ बसिरह। अनि गेम चाहिँ त्यहाँ हुन लागेको, फुपू त्यहाँ। मेरो खाना आयो गाइजहरू। अब यहाँ चाहिँ गेम सुरु हुन लागेको छ। अघि नै एउटा खेलिआएको जस्तो लाग्थ्यो, त्यत्तिकै पो खेलिआएको रहेछ हौ। यसरी फुल फाल्ने पनि हुन्छ है। अब म तपाईँलाई देखाउँछु, यहाँबाट देखिन्छ कि हो त्यो गेम खेलेको यहीँबाट देखिन्छ, तर जाने हो त्यहाँ पनि। फुपू, अ फुपू यहाँ बसेर हेर्न लाग्नु भयो? हेलो गर्नु त।
हेलो।
भिडियो बनाएको हो कि, यहाँबाट हेर्न मिल्छ नि त फेरि। यहाँबाट यस्तो देखिन्छ। यताबाट म यता आएकै छैन कि, यो बाटो बल्ल आउँदैछु। ल फुपू त्यहाँ बसेर हेर्न लाग्नु भएको फुपूले। ए यहाँ ए यहाँ त्यस्तो बाटो नै रहेछ त। यहाँ यस्तो हो। अनि यहाँबाट फेरि यसरी देखिनु भयो, फेरि देखिनु भयो यहाँबाट। ए त्यहाँ चाहिँ अब खेल्न पाएन, विनर भइसक्यो है गाइजहरू। तर कसरी विनर भयो भन्नु न। के हो के भिडियो बनाइहालेको अनै नभएको रहेछ सेट। तर त्यो म केही पनि बोलेको थिएन त्यसमा। के अरे भिडियो के अरे त्यहाँ के गेम सुरु हुन पाएन, जितिसक्यो कसरी भन्नु न। के अरे एउटा टिम फेरि त्यो काभ्रेले सम्झेको गीत टु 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 अलिक कपिराइट लाग्छ फेरि। के अरे एउटा टिम आएन छ अनि अर्को टिमले जितेछ गाइसलाई। कस्तो गीत होइन त्यो काभ्रे टिममा ओठ फुट्यो के अब कस्तो ओठ फुट्यो के लगाएको छैन क्रिम, अब नुहाउँछु अनि क्रिम सिम लगाउँछु अनि काभ्रेली सम्धि गीत फेरि। Oh my God.
अब के हो? अब मऱ्यो। चेन्ज, अब फिक्स चेन्ज हो। मर्छ तर त्यो डल्ले मान्छे नि बवाल हान्दो रहेछ तर।
कसले जित्यो भाइ भन्न त?
गुम्दीले, गुम्दी।
हाम्रो गाउँले हो र?
गुम्दी गाउँ।
हाम्रो गाउँ हो र?
गुम्दी युवा क्लब हाम्रो गाउँ।
ल बधाई छ।